नेटवर्क हेर्न कै लागी।
एकदम रेस्पोन्स राम्रो छ, सबैजनाले राम्रो भनिदिनु भएको छ। म त एकदम भावुक छु। म फिल्म लाग्नुभन्दा पहिला मलाई डर लागिरहेको थियो, फिल्म राम्रो छ भन्दाखेरि दर्शकलाई धोका हुन्छ कि भन्ने डर थियो।
हाँस्ने, रुवाउने, सस्पेन्स, एभ्रिथिङ प्याकेज।
प्याकेज एकदमै प्याकेज।
हामी जहिले पनि सँगै हौँ। म जहिले पनि रेखाको पनि फ्यान हो, जहिले पनि रेखालाई म जहिले पनि माया गर्ने हो।
निकै नै प्राउड फिल हुन्छ मलाई, किनकि अब बच्चादेखि म आफूले एउटा पर्दामा एउटा टिभीमा उहाँहरूलाई हेर्दै हुर्केको मान्छे हो होइन, र उहाँहरूको माझ म अहिले उभिरहेको छु भनेको त्यो मेरो लागि अफकोर्स म भुवन सरलाई हेर्दाखेरि म बच्चा यत्रै थिएँ।
मैले फर्स्ट फिल्म त मैले हेर्नु पाइनँ, तर आज मैले जे पनि हेरेँ, you are fantastic.
र भुवन सरलाई के भन्न चाहन्छु भने म होइन अब पहिला जुन मुभी हेर्थेँ हजुरको यत्रै हुँदाखेरि म होइन त्यतिखेर हेर्दाखेरि अर्कै लुक्स थियो, अहिले पनि सेम लुक्स छ होइन, यसको राज के हो यो भन्छ।
तर म यस्तो गीत गाउँछु अत्यन्त सफल हुँदा नि, तर रामकहानी जति चाहिँ म यस्तो गीत गाउँछु म मजा आएको थिएन। तर रामकहानी हेर्दा चाहिँ वास्तवमै अत्यन्त राम्रो बनाएको छ होइन। जुन लास्टको 15 मिनट त मान्छेलाई त्यो कन्ट्रोलै गराउँदैन आँसु निकाल्न।
फर्सी नेटवर्क हेर्न कै लागी।
भनेको थियो अनि अरूहरूको चाहिँ पनि राम्रो।
कतिको हाँस्नुभयो?
म धेरै हाँसेँ।
हेलो नमस्कार सबैलाई। एकदम रेस्पोन्स राम्रो छ, सबैजनाले राम्रो भनिदिनु भएको छ। म त एकदम भावुक छु।
भावुक हुनुहुन्छ? किन आफ्नै फिल्म हेरेर भावुक हुनुभयो तपाईँ?
होइन, मलाई दर्शकहरूले सबैजनाले एकदम राम्रो गजब बेस्ट भनेपछि अनि एकदमै
यो अगाडि अघिल्ला फिल्महरूभन्दा अनि यसमा चाहिँ दर्शकले तपाईँलाई कुन रूपमा लिएको पाउनुभयो?
फन्नी
पनि
फन्नी खालको क्यारेक्टर।
ओके, हेर्न बाँकी भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई ढुक्कसँग आएर हेर्नु होला, केही छैन। म फिल्म लाग्नुभन्दा पहिला मलाई डर लागिरहेको थियो, फिल्म राम्रो छ भन्दाखेरि दर्शकलाई धोका हुन्छ कि भन्ने डर थियो। तर अहिले चाहिँ म कन्फिडेन्स साथ भन्छु कि एकदम राम्रो छ।
Thank you so much. भनिदिनुहोस्।
मुभी राम्रो छ। स्पेसली मलाई केदारजीको राम्रो लाग्यो होइन, तिनजनाको एकदम राम्रो लाग्यो अनि पूजाको पनि राम्रो छ।
दाइ कस्तो लाग्यो फिल्म? दाइ कस्तो लाग्यो फिल्म?
एकदम मनोरञ्जन पनि छ, सस्पेन्स पनि छ, सबको काम राम्रो छ। मलाई मन पर्यो, it's very nice.
एकदम मन परेको पार्ट के छ तपाईँलाई?
अब त्यो भन्यो भने चाहिँ फेरि एउटा सस्पेन्स राखौँ। मन परेको पार्टहरू धेरै चिजहरू छन्, त्यो दर्शकहरूलाई छोडिदिउँ। तर it's very रमाइलो फिल्म छ, इन्जोय गर्नु छ। पूजाको काम एकदम पर्फेक्ट, पूजाको मेहनत देखिन्छ। जुन प्रकारले पूजाले आफ्नो सङ्घर्ष जुन गरेर आइरहेको थियो, प्रेम गीतमा उसले जुन प्रकारले एउटा हिट फिल्म दियो, आफ्टर that फेरि उसले म यस्तो गीत फेरि हिट फिल्म दियो, आफ्टर that फेरि यो अर्को हिट फिल्म दियो, यो ह्याट्रिक। सो एउटा मेहनतको फल म भन्न चाहन्छु र उसको मेहनतले रङ ल्याएको छ। र आजको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि किनभने कन्टिन्यू हिट त्यसै it's not possible, continue hit दिनु गाह्रो छ। कन्टिन्यू हिट दिएपछि आजको दिनमा चाहिँ मलाई पूजा नेपालको नम्बर 1 नायिका भन्नु मन लाग्छ। She is fantastic, I am very happy. र सँगसँगै सबै कलाकारको काम, विल्सनको काम is fantastic, माग्ने बुढा केदारको काम पनि एकदमै रमाइलो, एकदमै हार्ट टचिङ। त्यसै गरिकन जति पनि कार्य नयाँ हाम्रो हिरोको काम, आकाशको काम is fantastic. एकदमै आकाशले पनि जुन प्रकारले अभिनय गरेको छ कि त्यो त्यस्तो खालको अभिनय मलाई मनपर्ने, एउटा साइलेन्ट किसिमको उसले पर्फर्मेन्स गरेको छ। सो सुदर्शन थापाले फेरि एउटा नयाँ हिट फिल्म दिएको छ। एभरेजमा प्याकेजमा it's absolutely fantastic and good. Good luck Puja, I am so happy.
Okay, हाम्रो पनि हुनुहुन्छ, अनुरोध गर्छु।
Thank you, thank you so much.
फिल्म हेर्नुभयो पूजाको, सुदर्शनले डिरेक्सन गर्नुभएको थियो, कस्तो पाउनुभयो समग्रमा?
सुद्धु चाहिँ जहिले पनि मेरो फेभरेट डाइरेक्टर हो। यो फिल्मको मेन नायक म सुदर्शनलाई मान्छु। He is a main actor, I mean director त छँदै नै छ। म उसको एकदम फ्यान पनि हो सुद्धुको। र डिरेक्टर त अब क्याप्टन नै भइहाल्यो, क्याप्टन
Of course, of course, of course.
होइन। र पूजा आकाशको असाध्यै राम्रो काम छ, त्यो त मैले भनिरहनै परेन, एकदमै राम्रो काम गरिरहेको छ, मेरो बहिनी हो नि त। र आकाशको मैले फिल्म हेरेको थिएन, यो फिल्म हेरेपछि चाहिँ बहुत राम्रो काम गरिरहेछ। अब नयाँलाई जहिले पनि सुदर्शनले राम्रै नै काम गराउँछ होइन।
Excellent.
त्यो बाहेक म माग्ने बुढा, विल्सन अनि रविन्द्रजी अनि त्यसपछि राजाराम पौडेल, शिशिर दाई, इच एन्ड एभ्री वान सबै आर्टिस्टले एकदमै राम्रो काम गर्नुभएको छ।
ओके, कतिको हाँस्नुभयो?
म त एकदमै फुल package, एकदमै प्याकेज।
Full full interest, हाँस्ने रुवाउने suspense, everything package. That's true. होइन, यसमा फिल्मको जुन एउटा सस्पेन्स छ त्यो सस्पेन्स एकदम एकदमै राम्रो लाग्यो मलाई। जुन सस्पेन्स अब अहिले हामीले भन्यो भने मजा आउँदैन, द्याट त्यो सस्पेन्सको लागि पनि फिल्ममा के होला के होला भन्ने कुरा सोचेको भन्दा डिफ्रेन्ट छ।
हामीले भन्नु मिल्दैन।
त्यो पब्लिकले एकचोटि हेर्नुपर्छ र यतिको सिनेमा यसरी बनाउनुमा पूजा, आकाश सबलाई हृदयबाट हामी thank you.
Congratulation.
अर्को पनि सस्पेन्स पायौँ, तपाईँहरू दुईजना सँगै देखिरहेको थियौँ।
अफकोर्स सँगै हुन्छ जहिले।
हामी जहिले पनि सँगै हौँ। म जहिले पनि रेखाको पनि फ्यान हो, जहिले पनि रेखालाई म जहिले पनि माया गर्ने हो र हामी जहिले पनि सँगै होइन रेखा,
हामी we are best friend,
तपाईँ भुवन दाईलाई के भन्न चाहनुहुन्छ?
साथी म तिम्रो, साथी म तिम्रो,
साथी तिम्रो अफकोर्स।
तिमी मेरो दुई मुटुको आँखा, यो गीत कहाँ बिर्सेको छ र?
वाकिद्ध भएर भनेर मिडियामा
तपाईँहरूले गरिदिनु भएको, हाम्रो त कहिले थिएन, त्यो हामीलाई थाहा छैन।
त्यस्तो त हामीलाई केही पनि लाग्दैन।
भुवन दाई कन्फर्म हो?
डेफिनेटली डेफिनेटली,
100%।
विशेष
अलवेज अलवेज रेखा मेरो फेभरेट हो होइन, अलवेज म रेखाको,
भुवन केसीको बारेमा मैले बोलेको वाक्यहरू तपाईँहरूलाई थाहा छ। मेरो नजरमा मेरो लागि भुवन केसी अलवेज एउटा आइडियल हो। अलवेज मैले ऊ गर्दा कति कन्ट्रोभर्सी पनि आयो, मेरो लागि उहाँ चाहिँ एकदमै महानायक हुनुहुन्छ होइन। र हामीले उहाँबाटै सिक्ने हो। अब तपाईँहरूले नै भन्नुहुन्छ कति लेडी भुवन केसी भनेर मलाई होइन।
रेखाले अफकोर्स अफकोर्स। अब त्यस कारण हामी आजको दिनमा जुन पूजाको फिल्मको लागि बधाई दिन आएको छौँ, एकदम दर्शकहरूले हेर्नुपर्छ, इन्जोय गर्नुहोस्। All the best Puja अनि All the best Sudarshan.
All the best.
अब यो दुईजना सुपरस्टारको बिचमा बस्नु भएको छ होइन, एकदमै प्रशंसा गर्नुभएको छ।
आकाश एकदम, आकाश एकदम एकदमै राम्रो छ, very good, I am so happy.
अहिलेसम्मको ओभरअल बिजनेस रेस्पोन्सबाट के कस्तो तपाईँलाई आइरहेछ?
मेन मेरो साइडमा यो चाहिँ एउटा किनै राम्रो काम गरेको हुनुपर्छ र आज म बिचमा छु र एकदमै खुसी लागिरहेछ। बिजनेस चाहिँ मैले होइन, उहाँ अब डिस्ट्रिब्युटरहरूलाई सोध्नुहोस् होइन, राम्रो भइरहेछ होइन, जस अल ओभर एकदमै राम्रो छ, रेस्पोन्स राम्रो छ र यत्तिकै खुसी छु।
ओके आकाशजी, दुईजना नेपाली फिल्म क्षेत्रका के भन्छ लेजेन्ड व्यक्तित्वहरू हुनुहुन्छ, यो बिचमा बसेर आफूलाई यसरी मिडिया फेस गरिरहँदा कस्तो फिल भएको छ र अहिलेसम्मको ओभरअल रामकहानीको रेस्पोन्स अनिखेरि बिजनेसबाट कतिको ह्याप्पी हुनुहुन्छ?
निकै नै प्राउड फिल हुन्छ मलाई, किनकि अब बच्चादेखि म आफूले एउटा पर्दामा एउटा टिभीमा उहाँहरूलाई हेर्दै हुर्केको मान्छे हो होइन, र उहाँहरूको माझ म अहिले उभिरहेको छु भनेको त्यो मेरो लागि Of course म
कति हो do you mean? म होइन,
भुवन सरलाई हेर्दाखेरि म बच्चा यत्रो थिएँ,
म होइन।
He's like my Akash is like my मेरो छोरा अनमोल बराबर हो। सो म आकाशको मैले फर्स्ट फिल्म त मैले हेर्नु पाइनँ, तर आज मैले जे पनि हेरेँ, you are fantastic. एकदम आकाशको उसको पर्फर्मेन्स, म किनभने अलिकति लाउड पर्फर्मेन्सलाई मन नपराउने मान्छे हो र म जहिले पनि म एउटा अन्डर प्ले गर्ने, म आफै पनि कलाकार भएको हुनाले उसले जुन रोल पाएको छ absolutely absolutely fantastic, is good to good.
Okay, आकाशजी के भन्दै हुनुहुन्छ?
म बच्चादेखि अहिलेसम्म जति हेरिरहेको छु नि उहाँको मुभी, जस म उहाँको फ्यान हो। र भुवन सरलाई के भन्न चाहन्छु भने म होइन अब पहिला जुन मुभी हेर्थेँ हजुरको यत्रै हुँदाखेरि म होइन त्यतिखेर हेर्दाखेरि अर्कै लुक्स थियो, अहिले पनि सेम लुक्स छ होइन, यसको राज के हो यो भन्छ?
के खानुहुन्छ
That I will never tell you.
अनि रेखाजीको बारेमा के भन्न चाहनुहुन्छ?
अब के भन्ने, उहाँको लागि त कुनै शब्दले बयान गर्नु मिल्दैन नि त।
ओके, जस्तो दर्शकहरूको यति अब जस्तो पूजा र आकाशको यो जुन पेयर आएपछि चाहिँ रियल कपाल भएको हेर्ने चाहना छ, भुवनलाई के भन्नुहुन्छ तपाईँ?
Sorry, के भन्यो?
नेटवर्क प्रब्लम,
आकाश र पूजा चाहिँ रियल कपाल होस् भन्ने एउटा फ्यानहरूको चाहना छ होइन?
अब त्यो त उनीहरूको विस हो, उनीहरूको इच्छा हो, होइन?
दुई आत्माको मिलन भयो भने फिल्म जस्तै।
म होइन
ए हजुर, फिल्म जस्तै।
हजुर सेम हुनु पर्यो।
Okay, thank you so much तपाईँहरूलाई।
ल
अडियन्सलाई के भन्न चाहनुहुन्छ? अब
अडियन्सलाई यही भन्नु छ, तपाईँहरूले एकचोटि सिनेमा हेर्नुहोस्, तपाईँहरूको पैसा खेरो जाँदैन। पूजाले धेरै मेहनत गरेको छ र सुदर्शनको मेहनत छ, सबै टिमको मेहनत छ होइन। र पूजालाई त म ह्याट्रिक गरेको छ, कन्टिन्यू फिल्म हिट दिएको छ, एकदम एकदम पार्टी हुनु पर्यो।
आज पार्टी हुन्छ, आज हामी पार्टी खान जाँदैछौँ।
अब क्याप्टेन र मालिका जित्दैन त्यसो भए।
हामीले त्यस्तो केही सोचेकै छैनौँ
उनीहरूलाई
सोचेकै छैन,
होइन,
तिमीहरूलाई थाहा होला।
तिमीहरू बिगारिदिन्छ।
हामीले त्यो उहाँहरूलाई थाहा होला, त्यो उहाँहरूलाई थाहा होला।
ओ
Okay, thank you so much. Jay Ram Kani.
Jay Ram कान।
तपाईँको छोटो अनि मिठो रोल रहेछ है यसमा, कति दर्शकले हेरेकालाई थाहा भएन, नहेरेकालाई अझै कौतूहलता होस् भनेर मैले छोटो मिठो भनिदिएँ। प्रतिक्रियाको कुरा गरौँ पहिला, कस्तो बस
प्रतिक्रिया अब सुदर्शन थापाको होइन एउटा उत्कृष्ट चलचित्र मध्येमा पर्छ। हुन त योभन्दा अगाडि उसको म यस्तो गीत गाउँछु अत्यन्त सफल थियो होइन, तर म यस्तो गीत गाउँछु अत्यन्त सफल हुँदा नि तर रामकहानी जति चाहिँ म यस्तो गीत गाउँछु म मजा आएको थिएन। म यस्तो गीत गाउँछु सफल हुनलाई चाहिँ फिल्मभन्दा नि गीतले चाहिँ सफल भयो कि भन्ने धेरै प्रश्न पनि उब्जिएका थिए होइन, भन्छु आजले गर्दाखेरि। त्यसले गर्दा सुदर्शनलाई चाहिँ म यस्तो गीत गाउँछुबाट फिल्म होइन गीतले बचायो भन्ने धेरै उसलाई आरोप पनि लागे। तर रामकहानी हेर्दा चाहिँ वास्तवमै अत्यन्त राम्रो बनाएको छ होइन, जुन लास्टको 15 मिनट त मान्छेलाई त्यो कन्ट्रोलै गराउँदैन आँसु निकाल्न भने, कमेडी पनि त्यस्तै पार्छ। र कति ठाउँमा कस्तो कुनै पनि हामीले फिल्म हेर्दा कहिले भयङ्कर हाँसिन्छ, कुनै फिल्म हेर्दा रोइन्छ। यो फिल्म हेर्दा कतिखेर हाँस्ने कतिखेर रुन्ने हामी कन्फ्युज हुन्छौँ। भन्न खोज्दा त्यसरी बनाएर लगेको छ सुदर्शनले होइन। र अर्को कुरो पूजाले अत्यन्त राम्रो पनि देखेको र अत्यन्त राम्रो एक्टिङ पनि गरेको छ होइन। जे सुदर्शन थापाको बेस्ट फिल्ममा एउटा रामकहानी पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको भूमिकाको थोरै जोडौँ है, मुभीको कुरा धेरै पनि आइसकेको छ।
हजुर
तपाईँको भूमिकाको बारेमा दर्शकलाई कसरी क्लियर पार्नुहुन्छ?
मै भन्न चाहन्छु कि एउटा अलिकति सानो राम्रो नेगेटिभ क्यारेक्टर छ होइन, जस मजा आयो। तर एउटा कुरो प्लस चाहिँ के छ भने सुदर्शन थापाको चाहिँ चाहे 2-4 सिन होस् चाहे लामो रोल होस्, यो रामकहानीबाट हलबाट निक्लिँदाखेरि चाहिँ त्यो क्यारेक्टर चाहिँ दिमागमा पर्छ होइन। चाहे मेरो क्यारेक्टर होस् चाहे राजाराम पौडेल होस्, सबैजना जस्तो सानो क्यारेक्टरहरू पनि हलबाट निक्ला यस्तो थियो है भन्ने एउटा क्यारेक्टर चाहिँ त्यो एउटा बनाउन चाहिँ सफल भएको छ सुदर्शन थापाले यो रामकहानीमा।
जस्तो जहाँ सोभित बस्नेत जोडिन्छ नि त्यहाँ सलोन बस्नेत पनि कता कता अथवा सलोन पुग्दा सोभितको कुरा आइरहन्छ, तर यो फिल्ममा पनि कता कता छोराको नाम आयो। यो पटकथामा संवादमा आफू पनि बसेको भएर हो कि अथवा आफै आयो?
यो छोराको नाम चाहिँ त्यो स्क्रिप्टमा पटकथामा त होइन, हाम्रो माग्नेजीको काम हो होइन, केदारजी उल्फट्याङ गरिराख्नुहुन्छ होइन। हुन त एमएरहरूमा चाहिँ फेरि झर्ना थापाजीको फिल्ममा फेरि सलोन हुँदा त शोभित बस्नेतको कुरा निक्लिएको थियो होइन। यसमा चाहिँ हाम्रो केदारजीले त्यो स्पोर्टमा बनाएर थपेको त रमाइलो लाग्दो रहेछ त्यो, जेस मजा आयो त्यसमा चाहिँ।
मजा आयो।
अनि हस्, thank you.
हस्, thank you so much, thank you.
Farsi network हेर्न कै लागि।